अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इरानको तेल कारोबारसँग सम्बन्धित विभिन्न निकाय र व्यक्तिमाथि नयाँ प्रतिबन्ध घोषणा गरेको छ। प्रतिबन्धको सूचीमा 15वटा संस्थान, 2 जना व्यक्ति तथा तथाकथित छाया जहाज समूहमा पर्ने 14वटा जहाज समावेश छन्। अमेरिकी विदेश मन्त्रालयले जारी गरेको विज्ञप्तिमा इरानी शासनले गैरकानूनी रूपमा गर्दै आएको तेल तथा पेट्रोकेमिकल निर्यातलाई रोक्न प्रशासन प्रतिबद्ध रहेको जनाएको छ। मन्त्रालयका अनुसार यो कदम इरानमाथि दबाव बढाउने रणनीति अन्तर्गत लिइएको हो। यो घोषणा ओमानको मस्कटमा सम्पन्न अमेरिका र इरान बीचको अप्रत्यक्ष वार्ता सकिएको दिनमै सार्वजनिक गरिएको हो। इरानको सरकारी समाचार संस्था अनुसार इरानी विदेश मन्त्री सैयद अब्बास अराघचीले उक्त वार्ता पूर्ण रूपमा आणविक विषयमा केन्द्रित रहेको स्पष्ट पारेका छन्। उनका अनुसार तेहरानले वासिङटनसँग अन्य कुनै विषयमा छलफल गरेको छैन। अराघचीले विगतमा भएका व्यवहार र अनुभवका कारण दुवै देशबीच गहिरो अविश्वास कायम रहेको उल्लेख गर्दै यही अविश्वास नै वार्ताका लागि सबैभन्दा ठूलो चुनौती बनेको बताएका छन्। यता व्हाइट हाउसले शुक्रबार हस्ताक्षर गरिएको नयाँ कार्यकारी आदेशले इरानसँग सम्बन्धित अहिलेको राष्ट्रिय सङ्कटकाललाई पुनः पुष्टि गरेको र परिस्थिति बदलिएमा राष्ट्रपतिले त्यसलाई परिमार्जन गर्न सक्ने जनाएको छ। त्यसमा भनिएको छ, राष्ट्रपतिले परमाणु क्षमता हासिल गर्ने प्रयास, आतंकवादको समर्थन, ब्यालिस्टिक क्षेप्यास्त्रको विकास र क्षेत्रीय अस्थिरताका निम्ति इरानलाई जिम्मेवार ठहर्याइरहेका छन्, जसले अमेरिकी सुरक्षा, सहयोगी र हितहरूमा खतरा पुर्याउँछ। इरानतर्फबाट यसमा अहिलेसम्म कुनै प्रतिक्रिया आएको छैन। यता भारत र अमेरिका बीच शुक्रबार अन्तरिम व्यापार सम्झौता आइटिए को फ्रेमवर्क सार्वजनिक गरिएको छ। यो सम्झौता अन्तर्गत भारतीय वस्तुमा अमेरिकाले लगाउँदै आएको कर 50%बाट घटाएर 18% पुर्याइएको छ। रुसबाट तेल खरिद गरेको विषयलाई लिएर भारतमाथि लगाइएको 25% अतिरिक्त कर पनि अब हटाइएको छ। दुवै देशले यो फ्रेमवर्क छिट्टै कार्यान्वयन गर्ने र भविष्यमा व्यापक द्विपक्षीय व्यापार सम्झौता बीटीए तर्फ वार्ता अघि बढाउने बताएका छन्। संयुक्त विज्ञप्ति अनुसार यो फ्रेमवर्कले 13 फेब्रुअरी 2025 देखि सुरु भएको भारत अमेरिका बीटीए वार्तालाई थप गति दिनेछ। सम्झौतामा आगामी दिनमा बजार पहुँच विस्तार, सप्लाई चेन मजबुत बनाउने तथा व्यापार अवरोध घटाउने प्रावधान समावेश गरिनेछ। यसअनुसार भारतले अमेरिकी औद्योगिक वस्तुहरूमा लगाउँदै आएको धेरैजसो ट्यारिफ समाप्त वा घटाउनेछ। भारतका वाणिज्य मन्त्री पीयूष गोयलले यो सम्झौताले भारतीय निर्यातकर्ताका लागि करिब 30 ट्रिलियन डलर बराबरको अमेरिकी बजार खोल्ने बताए। उनका अनुसार एमएसएमई, किसान र माछा मार्ने यसका प्रमुख लाभार्थी हुनेछन्। साथै महिलाहरू र युवाहरूका लागि लाखौं रोजगारी सृजना हुने अपेक्षा गरिएको छ। भारतले आगामी 5 वर्षमा अमेरिकाबाट कुल 500 अर्ब अमेरिकी डलर बराबरका उत्पादन खरिद गर्ने सहमति जनाएको छ। यसमा ऊर्जा उत्पादन, विमान तथा विमानका पाटपूर्जा, बहुमूल्य धातु, प्रविधि उत्पादन र कुकिङ कोइला पर्छ। पीयूष गोयलका अनुसार सम्झौताबाट लाभ मुख्य रूपमा भारत र अमेरिकालाई मात्र होस् भन्ने उद्देश्यले नियमहरू तय गरिनेछ ताकि कुनै तेस्रो देशले अनुचित फाइदा लिन नसकोस्। सम्झौतामा नन ट्यारिफ ब्यारियर्स हटाउनेमा विशेष फोकस गरिएको छ, जस्तै अमेरिकी मेडिकल उपकरणहरूमा भारतमा मूल्य निर्धारण नियम, दर्ता प्रक्रियामा ढिलाइ, आइसिटी उत्पादन आयातमा जटिल लाइसेन्स प्रक्रिया लगायतका विषयमा भारतले अवरोध हटाएर प्रक्रिया सहज बनाउने प्रतिबद्धता जनाएको छ। भारतले सम्झौता लागू भएको 6 महिनाभित्र केही चयनित क्षेत्रमा अमेरिकी स्ट्यान्डर्ड र परीक्षण आवश्यकतालाई मान्यता दिन सकिने वा नसकिने विषयमा अध्ययन गर्नेछ। यस्तै एउटै उत्पादनलाई भारतमा फेरि परीक्षण गर्नुपर्ने बाध्यता हट्न सक्नेछ। यसबाट समय, लागत र व्यापारिक ढिलाइ कम हुने अपेक्षा गरिएको छ। दुवै देशले केही क्षेत्रका नियमहरूमा थप छलफल गर्ने बताएका छन्। यदि भविष्यमा कुनै देशले ट्यारिफमा परिवर्तन गर्यो भने अर्को पक्षले पनि आफ्ना प्रतिबद्धतामा संशोधन गर्न सक्ने प्रावधान राखिएको छ। अमेरिकी ट्यारिफ 18%मा झरेपछि भारतीय निर्यात बढ्ने सम्भावना बढेको छ। यस्तै जेनेरिक औषधि, रत्न, हेरा र विमान पार्ट्समा लाग्ने भन्सार दर शून्य ट्यारिफमा पुग्ने, 30 ट्रिलियन डलरको विशाल बजारमा भारतको सहज पहुँच पुग्ने, टेक्सटाइल, छाला, footwear, rubber, plastic, home decor, हस्तकला क्षेत्रमा अवसर सिर्जना हुनेछ। यस्तै विमान पार्ट्समा अमेरिकी सेक्सन 232 अन्तर्गत छुट सुविधा, अटो पार्ट्समा विशेष ट्यारिफ कोटा सुविधा, जेनेरिक औषधिमा नियामकीय सुधारका साथै कृषि र डेरी क्षेत्रलाई सुरक्षित राखिएको दावी गरिएको छ। यसैगरी मकै, गहुँ, चामल, सोया, कुखुरा, दुध, पनिर, इथानोल, सुर्ती, केही तरकारी र मासुमा अमेरिकालाई कुनै ट्यारिफ छुट नदिएको स्पष्ट गरिएको छ। तर केही अमेरिकी कृषि तथा खाद्य वस्तुहरूमा आयात शुल्क घटाउने सहमति भएको छ। ड्राई फ्रुट्स, ताजा तथा प्रशोधित फल, सोयाबिन तेल, वाइन र स्पिरिट्स, पशु आहारका उत्पादन, डिजिटल ट्रेड र सप्लाई चेनका विषयमा सहकार्य विस्तार गर्नुका साथै आयात शुल्क घटाउने सहमति भएको छ। दुवै देश डिजिटल व्यापारमा भेदभावपूर्ण नियम र जटिल प्रक्रियाहरू हटाउने दिशामा अघि बढ्नेछन्। E commerce, data flow, cloud सेवा, IT startup, AI तथा डिजिटल उपकरण आयात क्षेत्रलाई थप मजबुत बनाउने विश्वास गरिएको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले फ्रेमवर्क जारी भएपछि भारत र अमेरिकाका लागि खुसीको खबर भएको बताएका छन्।